काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचाँगा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यान आकर्षण गराएँ। धन्यवाद।
के नियम आपत्ति हो मान्यज्यू? यहाँ मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँ तल मान्य सदस्यहरू यताबाट समय लिएर आफ्ना कुराहरू राखौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, म यहाँहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरूले आफ्नो समयमा आफूले राखेका कुराहरू प्रमाणित हुने गरी जिम्मेदारीपूर्ण ढङ्गबाट राष्ट्रको सामु सार्वजनिक ढङ्गबाट राखिरहनु भएको हामीले बुझेका हुन्छौँ र बुझ्नुपर्छ। त्यसरी राखिरहेको कुरा चाहिँ यो लान्छना हो, झुटो हो। यसरी के भनेदेखि यस्ता नचाहिँदा झुटा कुराहरू यहाँ राखेर भ्रम सिर्जना गर्न पाइँदैन भन्ने कुरा मान्यजीहरूले तलबाट मैले समय नदिँदाखेरि पनि राख्नुभएको कुराहरू यहाँ सुनिरहेको छ। त्यसैले यहाँ वाद विवाद गरेर यो विषयमा जाने होइन। यो कुराको लागि प्रक्रियासँग ढङ्गबाट कसरी लाने भन्ने कुराहरू गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सबै बोल्नुहुने मान्य सदस्यहरूले आफूले उत्तरदायी र जिम्मेदारी हुने प्रमाणित गर्ने गरी बोल्नुपर्छ र बोल्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले गर्दा यहाँहरूले राख्नुभएका कुराहरूमा अहिले आसन ग्रहण गर्ने र समय अनुसार समय लिएर मान्यहरूले मौका पाउँदाखेरि बोल्ने कामहरू गरौँ। त्यसैले म मान्यजीहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। मैले मान्यज्यूहरूलाई बस्नको लागि अनुरोध गरेको छु। मान्यजीहरू आसन ग्रहण गरेर आफ्नो समयमा मान्य सदस्यहरू, मैले अघि नै कुराहरू गरिसकेँ। मान्य सदस्यहरूले राखेका कुराहरू सार्वजनिक ढङ्गबाट संसदको अगाडि आफ्नो समयमा राखिसकेपछि उहाँहरूले तथ्य, प्रमाण र सत्यको आधारमा कुराहरू राख्नुपर्छ र राख्नुभएको छ भन्ने कुराहरू हो। जहाँसम्म अहिले यहाँ शून्य समयमा बोल्ने मान्य सदस्यहरूले नेपाली काङ्ग्रेसका नेताले जमिन प्रयोग गरे भनेर भन्नुभएको छ। उहाँहरूसँग तथ्य होला, सत्य होला, घटना होला भन्ने एउटा कुराहरू हो। यो त बेठी कुरा हो, बिना प्रमाण यस्तो बोल्न पाइँदैन भनेर समय नपाउँदाखेरि पनि, माइक नदिँदाखेरि पनि मान्यज्यूहरूले तलबाट प्रतिवाद गरिरहनु भएको छ। यसको बारेमा कसरी बोल्ने, बोल्ने मान्यजीहरूको या रेकर्डबाट हटाउने नहटाउने के गर्ने भन्ने कुरा अहिलेको अहिले तुरुन्त यहाँ निष्कर्ष गरिन्न। जे पनि लान्छना लाउने हटाउने भनेपछि हटाइदिने भएपछि त्यो लान्छना सकिन्छ? मेरो विचारमा त्यस्तो सकिँदैन।
त्यसैले अनि लान्छना हो कि होइन भन्ने कुरा यहाँ एकैछिनमा बोलेर यहाँबाट जवाब दिएर वा त्यहाँबाट पक्ष विपक्ष भएर बोलेर टुङ्गिन्छ, त्यसरी पनि टुङ्गिँदैन। त्यसले गर्दाखेरि अहिले म यहाँहरूलाई के भन्दछु भने मान्य सदस्यहरूले उठाउनु भएको कुराहरूमा तपाईँहरूले समय नपाउँदा, माइक नपाउँदाखेरि पनि यसरी एउटा राजनीतिक पार्टी भनेर अमूर्त भनेर पार्टीको बदनाम गर्नु भएन। व्यक्ति हो भनेको व्यक्ति हो, कुटान हुनु पर्यो, यस्तो लान्छना लाउनु भएन भनेर तपाईँहरूले भन्नुभएको कुराहरू सुन्नमा आएको छ। त्यसले गर्दा यस्ता कुराहरूप्रति जिम्मेदारी साथ अगाडि बढौँ। अहिलेलाई मान्यजीहरू आसन ग्रहण गर्नुहोस् र शून्य समयको कारबाहीलाई अगाडि बढाउन सहयोग गर्नुहोस्।
यो 2/3 चाहिँ बडो खतरनाक हुने लक्षण देखिँदैछ। तपाईहरुलाई 2/3 भनेर ढुक्क देखिनु भएको छ। जसलाई नियुक्ति गरे पनि भयो, 3 नम्बरकोलाई 1 नम्बर बनाइदिए नि भयो, 1 नम्बरकोलाई 4 बनाएर फालिदिए नि भयो, जे जे गरे पनि भएको छ, किनकि तपाईहरुसँग 2/3 छ। तर यो 2/3 नै नेपालको लोकतन्त्रको लागि, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि घातक हुने त होइन भन्ने प्रश्न जनताको मनमा जन्मिसकेको छ। म तपाईहरुलाई पनि गम्भीर रूपले विचार गर्न अनुरोध मात्रै गर्न सक्छु। अहिले यो संख्याको अहंकार त छँदैछ, त्यो अहंकार भित्रबाट सत्ताको दुरुपयोग सुरु भयो। प्रतिपक्ष र जनताको रचनात्मक खबरदारीलाई सरकारले कुनै भाउ नदिएकै कारण आज जनता सडकमा ओर्लिने अवस्था आएको छ र तपाईहरुलाई लागेको होला हामीसँग 2/3 छ, कसले के एकातिर सरकारका गलत क्रियाकलापका विरुद्ध र अर्कातिर प्रतिगामी चलखेलका विरुद्ध एकैसाथ जुझ्नुपर्ने विशिष्ट स्थिति सिर्जना भएको। भन्दा पहिले त म सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनाका लागि आफ्नो जीवन बलिदान गर्ने हजारौं वीर शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्दछु। साथै हजारौं ती वीर योद्धाहरू, बेपत्ता योद्धा र घाइतेहरूप्रति र लाखौं जनसमुदायप्रति हार्दिक सम्मान र आभार प्रकट गर्न चाहन्छु। इतिहासका विभिन्न कालखण्डका ती गौरवपूर्ण बलिदानलाई आज हामी सबैले अझ विवेक र कृतज्ञताका साथ स्मरण गर्नुपर्ने भएको छ, किनकि त्यो शहादतबाट प्राप्त जनताका उपलब्धिमाथि अहिले प्रतिगमन र प्रतिक्रान्तिको तरबार चलाउने सपना देखिँदैछ। त्यसकारण हामीले विशेष रूपले स्मरण गर्न जरुरी छ। जनताको बलिदानपूर्ण लामो सङ्घर्षबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने कोसिस हुँदैछ। म आज विशेष समय लिएर आम नेपाली जनतालाई यो भन्न सम्मानित रोस्टममा उभिएको छु कि अब हामीले एकातिर सरकारका गलत क्रियाकलापका विरुद्ध र अर्कातिर प्रतिगामी चलखेलका विरुद्ध एकैसाथ जुझ्नुपर्ने विशिष्ट स्थिति सिर्जना भएको छ। सरकारको व्यथिति, अविवेक र असफलताले जनतामा व्यवस्थाप्रति नै मोहभङ्ग बढाउँदै लगेको छ। 8 महिना अघिसम्म देशमा त्यस्तो ठुलो।